मन्तव्य शुभकामना प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले पहिलो विश्वयुद्ध पनि हार्यौँ, दोस्रो विश्वयुद्ध पनि हार्यो, सुगौली सन्धि पनि हार्यो, राणाकाल पनि हारियो, पञ्चेकाल पनि हारियो, शाहकाल पनि हारियो, हामीले 10 वर्ष कथित जनयुद्ध पनि हारियो। हारै हारमा हामी गइराखेका छौँ। हारहरूमा मात्र होइन जीवन, जितहरूमा पनि अब चढाउनु पर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी 5 नम्बर वडा गठन भएको सुन्दर कहानी हाम्रो भावी पुस्तालाई पढाउनु पर्छ। धन्यवाद। यस मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाका सचिव तथा यस 5 नम्बर वडा गठन कार्यक्रम सञ्चालकज्यू र देशमा आसीन उर्लाबारी नगरका प्रमुख मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर अध्यक्ष मोहन कुमार राईज्यू र मोरङ जिल्लाबाट पाल्नुभएका मोरङ जिल्ला सदस्यज्यू र मोरङ जिल्लामै वैकल्पिक रूपमा बस्नुभएका हाम्रो वैकल्पिक मोरङ जिल्ला सदस्यज्यूहरू र उर्लाबारी नगर सभामा रहनुभएका जति पनि हाम्रो नगर सभाका सदस्यज्यूहरू, सहसचिव लगायत र विभिन्न उर्लाबारी अहिले हामीले 6 नम्बर वडा गठन गरिसक्यौँ, 1 नम्बर वडा गठन गरिसक्यौँ, 4 नम्बर र हामीले आज 5 नम्बर पनि वडा गठन गर्न सफल भएका छौँ। यसमा सम्पूर्ण यस वडा गठन कार्यक्रममा उपस्थित हुनुभएका तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र सम्पूर्ण मूलवासी मङ्गोल सबैजनालाई मेरो प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मङ्गोल।
जय मङ्गोल।
मलाई साँच्ची नै खुसी लागेको छ। अघि हाम्रो पूर्ववक्ता मित्रहरूले पनि भन्नुभएको छ, साह्रै खुसी लाग्छ जति बेला हामीले क्रान्ति गरिराखेको, अर्थात् हामीले मकै रोपियो र राम्रो फल्यो भने पक्कै पनि त्यो कृषक खुसी मान्छ र हर्षले रमाउँछ पनि। धान रोपियो भने पनि त्यही हो। यो प्राकृतिक नियम हो। हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोको दिनमा हामीले मोरङ जिल्लामा 4-5 जनाले हामीले क्रान्ति गरिराख्दाखेरि हामीले मान्छेले खिसीटिउरी गर्थ्यौँ। हामीले यो कुराहरू गर्दाखेरि 3 जनाले क्रान्ति गरेर मूलवासी बन्न सकिन्छ भन्ने खालको एक खालको लज्जास्पद प्रश्नहरू आउँथ्यो। तर हामीले यसलाई व्यवस्था गरेर, यसलाई हामीले मध्यनजर त्यसलाई नसुने जस्तो गरेर हामीले आफ्नो कुराहरू र आफ्नो भनाइहरू र हाम्रो इतिहासहरू निरन्तर हामीले भन्दै जाने, भन्दै जाने क्रममा हामी यो अवस्थामा आउँदाखेरि साँच्चीकै म गर्वान्वित र म खुसी मानेको छु। र हिजोको दिनमा मैले भने मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्ला हामी यहाँ नजिकै थियो, तर झापा जिल्ला धेरै अगाडि बढिराखेको थियौँ। 12औँ जिल्ला अधिवेशन, 11औँ जिल्ला अधिवेशन भइसक्दाखेरि पनि मोरङ जिल्लाको एउटा अधिवेशन पनि भएको थिएन। तदर्थ गठन भएको थिएछ, तर हामीले थाहा पाइएन कहिले भएको र को रहेछ भन्ने कुरा बुझेन। पछि बुझ्दै जाँदाखेरि पन्नालाल माझी भन्ने एकजना दाई हुनुहुन्थेछ, भेटघाट भयो हाम्रो। पछि हाम्रो विकेन दाईसँग अहिलेको तत्कालीन अहिलेको हाम्रो जिल्ला अध्यक्ष विकेन बान्ताजीसँग हाम्रो भेट भयो। निरन्तरता हामीले यसरी नै भेटघाट गर्ने, बेलबारी जाने दुईजना भेट हुने, पथरी आउने एकजना भेट हुने क्रममा हामीले यसरी नै मेरो छोटो यसै क्रममा परिचय पनि दिन चाहन्छु। म अहिले हाल पथरी बसिरहेको छु। मेरो पुर्खौली घर भनेको यहीँ नजिक मिक्लाजुङ हो र मेरो आफन्तजनहरू मिक्लाजुङतिर हुनुहुन्छ कतिजना। र मैले अहिले चाहिँ कर्मको लागि अहिले पथरी बसेर सानोतिनो आफ्नो पेटपाला गरिराखेको अवस्थामा म यो मङ्गोल नेसनल अर्गनाइजेसनमा यो आफ्नो भूमिको निमित्त, माटोको निमित्त र मेरो पनि यो देशमा भाइ बहिनीहरू छ, मेरो पनि बच्चाहरू छ। यस कारणले गर्दा म मेरो लागि र हाम्रो लागि सङ्घर्ष गरिराख्ने क्रममा हामी आज यो अवस्थामा हाम्रो भेट भयो।
भिडियो निकालिदिनु, भिडियो रेकर्ड गरिदिन्छु।
अत्यन्तै खुसी लागेको छ, एकदमै गर्व लागेको छ। सम्पूर्ण जति पनि आज यहाँ एकजना अग्रज हुनुहुँदो रहेछ दाई, नाम मैले बिर्सेँ, हजुर, हाम्रो आदरणीय सुरेन्द्र तामाङज्यूको अध्यक्षतामा आज हामीले यति धेरै उर्लाबारी 5 मंगोल नेसनल अर्गनाइजेसन उर्लाबारी 5 गठन यत्रो सदस्य र पदाधिकारी सहित हामीले गठन गरिन्छ भनेर मैले सोचेको थिइनँ।
होइन, यो त ब्याक पो भयो त, यहाँको निकाल्नु भिडियो। यो बिग्रेको छ।
तर आज एकदमै यो सोचे भन्दा पनि राम्रो भएको छ।
एउटा निस्किन्छ, अर्को निस्किन्छ, फरक भयो गयो।
हामीले 1 र 2, 2ले 4 गर्दै लाने भनेर अघि हाम्रो आदरणीय दाइले पनि भनिसक्नु भएको छ। यो फर्मुला हामीले हिजोदेखि पनि अपनाइराखेको र अब आउने दिनहरूमा अझ 2 दुना 4, 8 दुना 16 यो हिसाबले अब जानेछ। यस कारणले गर्दा हामी निर्धक्क भएर अगाडि बढ्नुपर्छ र बढाउनुपर्छ, किनभने यो अन्तिम हाम्रो लडाइँ हो। अघि पनि मैले भने, हामीले अहिलेसम्म जितेको लडाइँ छैन, हामीले केही जितेको छैन। तर हामीलाई के छ, लडाइँमा लगेर मार्नको लागि फुर्क्याएर हामीले जित्यौँ, वीर गोर्खाली भनेर चाहिँ फुर्क्याइदिने मात्रै हो। तर हामीले अहिलेसम्म जितेको कहानी काहीँ छैन। हाम्रो लागि अन्तिम लडाइँ अब लड्नुपर्ने छ, योभन्दा अरू लडाइँ हामीले लड्नुपर्ने छैन। यो हाम्रो अन्तिम लडाइँ हो। त्यस कारणले गर्दा हामी यो भूमिको लागि, माटोको लागि, भूमिको लागि, देश जनता र हाम्रो प्रकृतिको लागि हामीले लडाइँ लडिरहेका छौँ। हाम्रो भाषा, संस्कार, संस्कृति, दाजुभाइ सम्पूर्ण मूलवासी भूमिपुत्र मङ्गोलको निमित्त हामी एकट्ठा भएर हामी लड्दैछौँ। त्यस कारणले गर्दाखेरि यो लडाइँ चान्चुने लडाइँ होइन। हेर्दाखेरि तपाईँ हामी यहाँ एक दुईजना भेला भएको जस्तो कसैले मान्ला, तर यो चान्चुने लडाइँ होइन। यो नयाँ नयाँ हुँदाखेरि मात्रै चान्चुने लाग्छ, तर यसको भित्री गुदी र भित्री रहस्य बुझ्दै जाँदाखेरि यो 10 वर्ष कथित जनयुद्ध जुन जति बेला माओवादीहरू बन्दुक बोकेर आउँथे त्यति बेला बन्दुक देखेर डराएको भन्दा यो भयानक हाम्रो लडाइँ खतरा छ। यसको भित्री बुलेटको लडाइँले एकजना मर्छ, तर हामीले विचारको लडाइँले हामीले एकजनाले सयौँजना मार्न सकिन्छ। त्यस कारणले गर्दा हामीले यो जुन हाम्रो गिदीमा कालो गोलो बाहुनवादको र एक खालको हिन्दूवाद र एक खालको हामीलाई चाहिँ जुन खालको दासत्वको जन्जिर हामीमाथि लादिएको छ, यो खोल्नको निमित्त यो मङ्गोल दर्शनको एकदमै अपरिहार्य छ। त्यस कारणले गर्दा पनि तपाईँ हामी एक भएर यो मङ्गोल दर्शनलाई अगाडि बढाउनुपर्छ। योभन्दा हाम्रो अरू उपाय छैन। हिजोको दिनमा हामी जुनै पार्टीमा, जुनै सङ्गठनमा, जुनै झन्डा बोकेर हिँड्यौँ होला, यो हामीले त्यो पछाडिको कुरा, गइसकेको कुरा सम्झेर हामी दुखी मान्नु हुन्न, किनभने सबैकै पृष्ठभूमि त्यही छ। किनभने मङ्गोल दर्शन जति बेला डाक्टर गोपाल गुरुङजीले 2026 सालमा राजा महेन्द्रलाई तपाईँ आजीवन राष्ट्रपति बनिदिनुहोस्, संसारले तपाईँलाई आफैले आफैले घोषित गरेर चाहिँ राजा नभएर आफैले राष्ट्रपति आजीवन घोषणा गरेको यो ऐतिहासिक क्षण पनि हुन्छ र संसारले तपाईँले मान्छ पनि, तपाईँले यस्तो योगदान गरेको सबैले चिन्छ भनेर चाहिँ उहाँलाई डाक्टर गोपाल गुरुङज्यूले बिन्ती बिसाउँदाखेरि झापाको मेची अञ्चलाधीश, ए गुरुङजी मेची अञ्चलाधीश खानुहोस्, तर यो मूलवासी मङ्गोल भन्ने शब्द छोडिदिनुहोस्, अञ्चलाधीश खानुहोस् भनेर चाहिँ महेन्द्र राजाले अफर गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले हाम्रो निमित्त के भन्नुभएको थियो भने, म यहाँनिर तपाईँको छेउमा 80% मूलवासीहरूको निमित्त मेरो आफन्त दाजुभाइ, मेरो इष्टमित्र र मेरो भावी सन्तानको लागि तपाईँको छेउमा आएको चाहिँ भिख माग्नु आएको होइन। म तपाईँलाई यो अञ्चलाधीशको भिख माग्नु, पद माग्नु, पैसा माग्नु आएको होइन, मैले न्याय माग्नु आएको हो भनेर भन्दाखेरि व्यवस्था गरी डाक्टर गोपाल गुरुङलाई जहिले तहिले साम्प्रदायिक र अराष्ट्रिय तत्त्वको रूपमा हेऱ्यो। पछि आएर जब वीरेन्द्रले पनि यो कुराहरू थाहा पाइसकेपछि वीरेन्द्रको हातमा पनि हाम्रो डाक्टर गोपाल गुरुङ महामानवज्यूले नेपाली राजनीतिमा अदेखा सच्चाइ लेखेर वीरेन्द्र राजाको हातमा पनि पठाइदिनु भयो। त्यो पढिसकेपछि फेरि वीरेन्द्र राजाले पनि हाम्रो डाक्टर गोपाल गुरुङलाई अञ्चलाधीश सदस्य यहाँको समितिमा हुनुपर्छ र तपाईँ कुन मन्त्रीमण्डल चाहिन्छ, तपाईँलाई तयारी छु म त तपाईँलाई म मन्त्रीमण्डल दिनु। गुरुङजी कुन मन्त्रीमण्डल खानुहुन्छ, कुन मन्त्री लिनुहुन्छ, रोजी छानी अफर आएको, अर्थात् गुरुङजी तपाईँ कुन देशको राजदूत लिनुहुन्छ, म सिफारिस गर्न तयार छु भन्दाखेरि त्यति बेला पनि डाक्टर गोपाल गुरुङ महामानवज्यूले तपाईँ हाम्रो निमित्त म भिख माग्नु आएको होइन, फेरि पनि यही तरिकाले भन्नुभयो, म न्यायको लागि आएको हो तपाईँको छेउमा, तर तपाईँले मलाई एक खालको पद पैसाको लोभमा मलाई किनेर मेरो 80% हिन्दू मूलवासी मेरो आफन्तहरूलाई चाहिँ मैले भोकै नाङ्गै हेरेर म बाँच्न सक्दिनँ भनेर उहाँले प्रतिबद्धता गर्नुभयो। अन्तिममा उहाँ के हुनुभयो? काठमाडौँको हस्पिटलमा भोक बोकै उपचार गर्ने पैसा नभई हाम्रै मङ्गोल नेसनल अर्गनाइजेसनका अग्रज कार्यकर्ता नेताज्यूहरूले आफ्नो गोजीबाट खाइ नखाइ बचाएको पैसाले उहाँको उपचार गर्दा गर्दा उहाँलाई उपचार गर्दा गर्दा पनि पैसा नपुग पुग अपुग उपचार गर्दा गर्दा उहाँ अन्तिम सास काठमाडौँको हस्पिटलमा अन्तिम सास फेर्नुभयो। उहाँको इच्छा थियो झापामा मेरो अन्त्येष्टि लोकतान्त्रिक हिसाबले होस् भन्ने उहाँको इच्छा थियो। उहाँले ठाउँ पनि हेर्नुभएको थियो र उहाँको इच्छालाई मानेर सम्पूर्ण नेता कार्यकर्ताज्यूहरूले ल्याउनु पर्ने झापा भयो, तर एक पैसा छैन। त्यस बखत नेताज्यूहरू कार्यकर्ताज्यू सबै मिलेर गोजीबाट फेरि पैसा उठाएर भाडासाडा तिरेर सम्पूर्ण खर्च गरेर चाहिँ उहाँहरूले लिएर झापाको भिरकुटी स्थित उहाँको अन्तिम लोकतान्त्रिक संस्कार गर्नुभयो। अब हामीले के बुझ्नुपर्छ भने कतिले चाहिँ गोरेबहादुर खपाङ्गीसँग कुरा पनि दाँजेर ल्याउँछ यो कुराहरूलाई, हामीले बुझ्नुपर्छ यो कुराहरू। गोरेबहादुर खपाङ्गी अनि अरू अरू नेता कमल थारा अनि विभिन्न जात जातिमा लिप्त भएका हाम्रो नेताजीहरूको कुरा जोडेर होइन, अनि विभिन्न भ्रष्टाचारीहरूको नेताहरूको र विभिन्न बिचमा गएर चाहिँ आफ्नो जनतालाई चाहिँ बेचेर आफू मन्त्रीमण्डलमा पद पाएर मक्ख पर्ने जनता नेताहरू अर्थात् कथित नेताहरूसँग नाम जोडेर डाक्टर गोपाल गुरुङको ल्याउँछ, त्यो सुहाउँदैन। डाक्टर गोपाल गुरुङलाई एक रति पनि सुहाउँदैन। डाक्टर गोपाल गुरुङज्यूले महेन्द्र राजाले नै जति बेला अञ्चलाधीश मेची अञ्चलाधीश खानुस् गुरुङजी भन्दाखेरि अञ्चलाधीश खानुभएको भए भद्रगोल जेलमा 3 वर्ष सडिनु पर्थ्यो, पर्ने थिएन। 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो। म कहाँ छु, कसरी छु, कहाँ छु भन्ने कुरो बेखबर रूपमा उहाँलाई इन्काउन्टरको पनि आदेश थियो। किन उहाँ मर्नु डरले उहाँ त्यसरी लुक्नु भएको होइन। कतिले त्यो बुझ्ला, तर त्यो गलत हो। किनभने त्यति बेला सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन उहाँहरूले चाहिँ प्रतिपादन अर्थात् उयो गर्नुभएको थिएन, गठन गर्नुभएको थिएन। त्यस कारणले आफ्नै व्यक्तिगत रूपमा यो आवाज उठाइराख्नु भएको थियो। म मरे भने भोलिको दिनमा यो मूलवासीहरूलाई यिनीहरूले चाहिँ पटा लाए जस्तो काचाकुचुक पार्छ। त्यस कारणले गर्दा यो 80% मूलवासी मङ्गोलहरूको निमित्तमा बाँच्नुपर्छ भनेर उहाँले उहाँको लागि आफू बाँचेको होइन, हाम्रो लागि उहाँ बाँच्नु भएको, लुक्नु भएको। त्यस कारणले गर्दाखेरि उहाँ 5 वर्ष भूमिगत जीवन पनि बिताउनु पर्थेन। झापाको मेची अञ्चलाधीश खानुभएको भए कस्तो एस आराम हुन्थ्यो होला। त्यति बेलाको अञ्चलाधीश सिडिओ फिडिओ कति कुन खानुहुन्छ भनेर चाहिँ रोजी छाने पद दिएको महेन्द्र वीरेन्द्रहरूले, तर किन रोज्नु भएन, किन जेलमा सडिनु भयो? त्यो संस्कारबाट हामी गुज्रेको। त्यस कारणले गर्दा हामीले मेन हाम्रो गुरु महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङको सिद्धान्त र उहाँको जुन यो मङ्गोल दर्शन र मङ्गोलवाद हामीले यो भनिराख्दाखेरि यो एउटा राजनीतिक सङ्गठन, राजनीतिक एउटा दल पार्टी मात्रै नभएर यो मङ्गोल दर्शन भनेको एउटा जिउने शैली पनि हो। उहाँले एक खालको धोका दिनु हुँदैन, धोकेबाज हुनु हुँदैन, होइन? हामी इमान्दार हुनुपर्छ, पढेर मात्रै हुँदैन। इमान्दार छैन भने अनपढ सिधा मान्छे बिग्रियो भने ऊ मात्रै बिग्रिन्छ, तर धेरै विद्वान बिग्रियो भने उसले सयौँ मान्छेलाई बिगार्छ। त्यस कारणले गर्दाखेरि पढे लेखेको होस् या अनपढ होस्, इमान्दारी भयो भने सबैभन्दा ठुलो हतियार हाम्रो इमान्दारी हो। इमान्दारभित्र धेरै कुराहरू जोडिएर आउँछ। कतिले भन्नुहुन्छ सङ्गठन अर्थात् कुनै पनि समिति बस्यो भने त्यसमा हिसाब किताब चाहिँ पारदर्शी हुनुपर्छ, पास भयो। तर त्यसको मूल रुख, मूल मेन जरा भनेको चाहिँ इमान्दारी हो। इमान्दारी भयो भने त्यसमा पारदर्शी पनि हुने हो, सबै काम राम्रो पनि हुने हो। तर इमान्दार छैन अनि पारदर्शी मात्रै देखायो भने त्यसमा हिसाब त कसरी देखाइन्छ, देखाइन्छ, तर इमान्दारले कहिले पनि झुटो डाटाहरू देखाइँदैन। त्यस कारणले गर्दा हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि हामीले यो जुन हाम्रो इमान्दारिता कहिले पनि आफन्तहरूमा कहिले पनि यो गुमाउनु हुँदैन। हामी इमान्दारिता मेन कुरा, हामीमा इमान्दारिता रहनुपर्छ। अघि पूर्ववक्ता मित्रले पनि भन्नुभयो, सङ्गठनमा त्यस्तो गद्दारहरू आउन सक्छ, विमतिहरू आउन सक्छ। यसलाई हामीले चमुलुङ बसेर मिटिङ बसेर यसलाई हामीले चाहिँ टुङ्गो लाउनुपर्छ। र यो हाम्रो सङ्गठनमा एक खालको विधानहरू छ, त्यो विधानहरू विपरीत हामी चल्नु हुँदैन। यो बिस्तारै हामीले अध्ययन गर्दै जानुपर्छ। यो अहिले म पहिला दुबईमा ट्याक्सी पनि चलाएको, 2 महिना चलाएँ, ट्याक्सीमा मलाई फाइन आएन खासै। साथीहरू भन्छ टर्निङै पछि फाइन हान्छ मलाई भन्छ, 200 दिराम हान्यो, 300 दिराम हान्यो, 500 दिराम हान्यो भन्छ, मलाई हान्दैन। होइन, म चाहिँ कसरी लक्की हुँदैछु, हान्दैन त फाइन भन्ने खालको मेरो बुझाइ थियो कि। तर 2 महिना ठ्याक्कै एक दिन पछाडि मलाई पनि ठ्याङ्गै फाइन आइदियो 200 दिराम। होइन, पछि यसरी बुझ्दै जाँदाखेरि चाहिँ 2 महिनासम्म चाहिँ नयाँ भइँदो रहेछ र माफी हुँदो रहेछ, माफी हुँदो रहेछ। यसले त्यति जानेको छैन, यसलाई अहिले फाइन नदिउँ भन्ने खालको त्यहाँ ट्याक्सीमा रहेछ क्या नियम सुरुमा पहिला, अहिले के छ थाहा छैन। पछि बुझ्दै जाँदाखेरि त 2 महिना पछाडि त एक्सक्युज नहुँदो रहेछ, माफी नहुँदो रहेछ। अब जुनै पनि पार्टी सङ्गठन होस् जे होस्, विधान कहिलेकाहीँ मिस्टेक हुन्छ नि त नयाँमा, त्यो माफी हुन्छ र गर्नु पनि पर्छ हामीले। त्यो विधानहरू बाई मिस्टेक भएको चिजहरू हामीले हाम्रै मान्छे माफी गर्नुपर्छ। तर जानी जानी हामीले गल्ती गऱ्यौँ भने तपाईँहरूले आज वडा सदस्य बस्नुभएको छ, वडा सदस्यलाई मलाई निष्कासन गरिदिनुहोस्, मैले जानी जानी गल्ती गरेँ भने। त्यस कारणले गर्दा हामी यस्तो कुराहरू बिस्तारै विधान र सङ्गठनको बारेमा हामीले बिस्तारै अध्ययन गर्दै जानुपर्छ। यो चाहिँ किनभने यो हाम्रो अन्तिम लडाइँ हो। तपाईँ हामीले गद्दार एकजनाले गरियो भने बोरामा एउटा आलु कुयो भने त्यसले दुईटा कुहाउँछ, दुईटाले चारवटा कुहाउँदै लान्छ, तर बोरामा राम्रो हो भने राम्रै रहन्छ। हामीले चाहिँ एक खालको के खालको त्यो बोरामा एउटा आलु कुयो भने त्यसले कुहाउँदै कुहाउँदै लान्छ, तर त्यो बोरामा मुना पलायो भने सबै पलाउँछ र त्यो एउटा आलुले चाहिँ सयौँ आलुहरू फलाउँछ। त्यस्तो खालको फलाउनेतिर हामी जानुपर्छ, कुहिएकोतिर जानु हुँदैन। हामीले यहाँनिर चाहिँ अहिले आइरहेको छ, विभिन्न कुराहरू आइरहेछ। यहाँ आदरणीय दाईहरू त अलिकति राजनीतिमा चाहिँ अलिकति पोख्त पनि हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो क्या। अब आउनुहुन्छ। हिजोको दिनमा एमालेको जुन पिएम पाउनेहरू, काङ्ग्रेसको जुन क्रियाशील पाउनेहरू त ठुलो लाग्थ्यो क्या हामीलाई, उहाँहरूलाई त भन्नु पनि डर लाग्थ्यो क्या, हैट उहाँहरू भनेको राजनीति चेतनशील सबै सक्नुभएको उहाँहरूले खतरा मान्छे हो, के भन्नु आउँछ, डर लाग्थ्यो क्या। तर अहिले सबै हाम्रो नगरको, वडाको, गाउँपालिका,
ल जय मङ्गल छ है।
महानगरपालिका सम्पूर्णमा पदमा रहेका सम्पूर्ण आफन्तहरू पनि हाम्रो मूलवासीमा आबद्ध हुँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ के छ भने हामी चाहिँ अहिले तपाईँहरूले के देख्नु भएको छ भने अहिले हामी चाहिँ कस्तो भने यो खोला छ, यो खोला पारी जानको लागि पुल आवश्यक पर्छ। त्यस कारणले गर्दा हामी एक खालको पुलको भूमिका खेलिराखेका छौँ। तर त्यो पुलमा हिँडेर भोलिको दिनमा हाम्रो एकदमै पढे लेखेका विद्वान, राजनीति जान्ने, कानुन जान्ने हाम्रो दाईहरू आउनुहुन्छ, आदरणीय दाईहरू आउनुहुन्छ, भाइहरू आउँछ, हाम्रो छोरा भतिजहरू आउँछ। त्यस कारणले गर्दा उहाँहरू आउनुभन्दा पहिलासम्म हामीले कुनै पनि हालतमा पुलको काम गर्नुपर्छ र हामीले एक खालको बग्न नदिनु र पछाडि पर्न नदिनुको निमित्त हामीले जस्तो हाम्रो हैसियत छ, जस्तो हाम्रो क्षमता छ, त्यो अनुसारले हामीले थामिदिनुपर्छ। भोलिको दिनमा अगाडि बढाउने, कुदेर हाम्रो गन्तव्यमा पुर्याउने, बोकेर गन्तव्यमा पुर्याउने भावी पिँढीहरू पक्कै पनि आउँछ र यो आइ नै राख्नु भएको छ। यसलाई चाहिँ हामीले एकदमै खुसी मान्नुपर्छ। अहिले हामीले हेर्दै गर्दाखेरि उर्लाबारीमा यहाँ आदरणीय उर्लाबारी नगर अध्यक्षज्यू हुनुहुन्छ। उहाँ लगभग हाम्रो नगर गठन भएको प्रथम ऐतिहासिक उर्लाबारी नगर अधिवेशन लगभग कति 3 महिना समथिङ हुँदै होला। हाम्रो सहसचिव विश्व राईज्यू अनि उता हाम्रो सदस्य हाम्रो सुरज राईज्यू हुनुहुन्छ। उहाँहरू लगभग अहिले गठन गरेको 3 महिना भयो भन्ने हाम्रो बुझाइ। तर उहाँहरू कस्तो भने हामी फुटबल खेल्नु जाँदाखेरि एक खालको वार्मअप गर्नुपर्छ क्या पहिला। हामी जिम गइयो भने पनि पहिला वार्मअप गर्नुपर्छ। एकैचोटि बल उठायो भने नसाहरू खुम्चिने भाँचिने भनेर गुरुले चाहिँ एक खालको वार्मअप गराउनुहुन्छ।
हाम्रो दाईहरू, आदरणीय अग्रजहरू यहाँ अहिले भर्खर गठन भएको, भर्खरै होला नयाँ भन्ने बुझिन्छ, तर मेरो दृष्टिकोणमा चाहिँ उहाँहरू चाहिँ धेरै खारिएर निख्रिएर वार्मअप गरेर एकदमै फिल्डमा तयारीका रूपमा अहिले आउनुभएको हो। म चाहिँ हिजोको दिनमा निरन्तर मैले एकजना दुईजना भन्दै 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 हिँडेँ, मोरङ जिल्लामा मान्छे नभएको कारणले भन्दै भन्दै हिँडेँ। अब सङ्गठित नगर सभाहरू गठन वर्ष गर्दै हिँडौँ भन्ने, तर एक्लैले कति गर्नु, आफन्तहरूलाई भन्दै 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 हिँड्ने काम। तर मसँग क्षमता थिएन होला, मसँग क्षमता त्यति धेरै छैन होला, तर मैले आफ्नो कुराहरू राख्नु त सकेँ, यस्तो रहेछ है भनेर चाहिँ। त्यसरी नै हामीले नगरलाई चाहिँ प्रतिनिधित्व गरेर एक खालको अन्तर्राष्ट्रियसम्म अर्थात् देशलाई प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रियसम्म चिन्नु नसके पनि भाइहरूले आफ्नो बुवालाई यो खबर पुर्याउन सकिन्छ, दाईहरूलाई, भाइहरूलाई, काकाहरूलाई पुर्याउन सकिँदो रहेछ। यो मेरो ज्वलन्त व्यक्तिगत उदाहरण पनि हो, मैले मेरो बगाइ पनि हो। त्यस कारणले गर्दा हामीले बुझेको कुराहरू उहाँहरूले पनि प्रस्ट्याउनु हुन्छ, उहाँहरूले यो कारणले यो ठिक छैन, यो कारणले यो ठिक छ। अनि त्यसपछि हामीले सकेन भने हामीभन्दा अलिकति बुझेको मान्छेलाई ल्याउने, त्यसै गरेर हामी बढाउनुपर्छ यसलाई। यो खुसीको कुरा हो। अब हामी चाँडै नै यो उर्लाबारी हाम्रो मोरङ जिल्लाको पदाधिकारीज्यूहरू, प्रदेश सभाको केन्द्रको लेभलसम्मको साथीहरू अलिकति छक्कै परिरहेछ के, उर्लाबारीको जुन पदाधिकारीज्यूहरू, वडाको साथीहरू देखेर नि उर्लाबारी अब छिटै जाग्ने रहेछ भन्ने एक खालको के अचम्म छ क्या काम देखेर। यो एक खालको हामीले काम गर्दै गयो भने छिटै हुने रहेछ क्या, सबै बुझ्ने रहेछ क्या हाम्रो मान्छेले भन्ने खालको। अहिले अरू पार्टीमा रहेको नेताहरूले पनि भित्री भित्री रूपमा अब हाम्रो भेटघाट त हुन्छ नि त, जे भए पनि अब हाम्रो गोप्य कुराहरू पो हुँदैन। अब हिँड्दै जाँदाखेरि त के छ कसो छ हामीले भन्नु छोडिदिउँ न, फेरि हाम्रो मङ्गोलमा लाग्नुपर्छ भनेर छोड्ने होइन, उनीहरू आउने होइन। तर त्यति बेला के चाहिँ सान्त्वना दिन्छ है भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन पनि बढ्नु चाहिँ बढ्ने रहेछ है चाहिँ भन्नु थालेको छ है। माननीय सम्मकोहरूले पनि ठिक छ गर्दै गर्नुहोस् है चाहिँ भन्छ, तर उसले त्यो हड्डी चुस्नु पाएको छ, त्यो मुखदेखि निकाल्नु मान्दैन नि त। त्यस कारणले गर्दा ठिक छ त्यो हड्डी चुस्दै गर, हामी काम गर्दै जान्छौँ। अनि पछि एक्लै फर्केपछि त्यो हड्डी चुस्दै गरेको उद्धव हामी चाहिँ यता फर्किसकेका छौँ, फर्केर कुद्दाखेरि तिमी पछि पर्छौ, ठिकै छ, तिमी जस्तो मान्छे पछि नै पर्दा राम्रो भनेर चाहिँ हामी कहिलेकाहीँ भन्छौँ। साह्रो रिसाउँछ क्या त्यति बेला। त्यस कारणले गर्दाखेरि हाम्रो मान्छेहरू उनीहरूलाई पनि मनमा के भएको छ भने, माननीय सम्मकोहरूलाई पनि मनमा के भएको छ भने अब चाहिँ हामीसँग भन्ने बाटो, हामी लोक समुदाय जनताको घर दैलोमा जाँदाखेरि हामीसँग भन्ने बाटो भनेको अब छैन रहेछ है। अब कि कुचो खाइन्छ कि खुर्पा खाइन्छ जस्तो लाग्नु थाल्यो कि उनीहरूलाई। लखेट्छ हाम्रो बाबुआमाले त। हिजो अस्ति यो भनेर आयो, अस्ति अर्को चुनावमा यो भनेर आयो। एउटा त्यहाँनिर त्यो लेटाङ र अहिले मिग्लाजुङ जोड्ने छ, त्यहाँनिर जाँते भन्थ्यो पहिला, मिग्लाजुङ र जाँते नै थियो, जाँते 3। त्यहाँ पुल हाल्नुको लागि लगभग 3वटा चुनाव सकियो झोलुङ्गे पुल हाल्नुलाई। 5 वर्ष अगाडि यहाँ अब डिपिआर हुँदैछ है, मेरो नेतृत्वले अब पुल हाल्छ है भन्छ। अहो यसलाई दिनुपर्ने रहेछ, सालै पछि मान्छे बगाउँदैछ खोलाले, अब यसलाई भोट दियो भने चाहिँ यहाँ पुल हालिदिने रहेछ है भनेर ड्याम्मै हालिपठायो, छैन। फेरि अर्को चुनाव आउँछ, अर्को निस्किन्छ, त्यो डिपिआर भएको रहेछ, यसलाई निरन्तरता दिने हाम्रो काम हो भन्छ। होला त नि, किनभने सालै पछि मान्छे त बगाइरहेछ, पुलको त आवश्यक छ हामीलाई। फेरि ड्याममै हालिदियो, अलिकति चाहिँ उठाउँछ है, सुरुकोले डिपिआर गर्छ, एक काल खाइन्छ स्वात्तै, अर्को सल्लाह गर्छ, फेरि अलिअलि सिमेन्टहरू थुपार्छ, बालुवाहरू ढुङ्गाहरू थुपार्छ, अनि गर्ने रहेछ हौ, किनभने खोलाले मान्छे बगाइरहेछ, गर्ने रहेछ भने ड्याममै दिइपठाए छैन। फेरि अर्को साल फेरि दोहोरीहरू तान्नु थाल्छ अर्को चुनावमा क्या। त्यसो हुँदा हुँदै एउटा झोलुङ्गे पुलले 3 वर्ष भोट माग्छ यिनीहरूले। अनि हामी चाहिँ मक्खै एउटा झोलुङ्गे पुलमा 5 या 15 वर्ष हाम्रो एउटा झोलुङ्गे पर्खिँदा पर्खिँदा यो चिल्लो गालाहरू पनि चाउरी पर्न थाल्छ। एउटा झोलुङ्गे पुल पर्खिँदा पर्खिँदा लगभग मान्छे 10-15 जना त्यो खोलाले बगिसक्छ। हामीले त्यो झोलुङ्गेको लागि पुलमा चाहिँ त्यो पुल आउँछ भनेर भोट हाल्दा हाल्दा हाम्रो यहाँको विकासको गति यस्तो छ। तर पनि हामी मक्ख छौँ के। हामी विकास यो जुन हामीले नेपालमा विकास देखिएको छ नि, यो हामीले विदेश नघुमिन्जेलसम्म मात्रै विकास लाग्दो रहेछ के।
जब विदेशतिर नेपाल छोडेर गइन्छ नि, हाम्रो देश त विकास त होइन रहेछ त, यो चाहिँ एक खालको हामी नालीमा रहेछौँ जस्तो लाग्छ क्या। प्रकृति हेर्ने हो भने फेरि प्रकृतिले दिनुपर्ने चिज के चाहिँ दिएको छैन हाम्रो देशलाई। हिमालमा हिमाल छ, पहाडमा पहाड, झरनामा झरना, खोलामा खोला, जङ्गलमा जङ्गल, बालुवामा बालुवा, गिटीमा गिटी, ढुङ्गामा ढुङ्गा, सब थोक छ। यहाँनिर यसो गरेर मकै फ्याँकिदियो भने आफै पलाएर आफै फल्छ। यस्तो देशमा छौँ, तर हामीलाई अनिकाल लागिरहेको छ। के भएर हामीलाई यस्तो भइरहेछ? त्यस कारणले गर्दा हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले क्रान्ति गरिरहेछौँ होइन। यहाँ आयो उहाँहरूले चाहिँ एक खालको क्रान्तिको विषयमा पनि, पाँचवटा क्रान्तिको विषयमा पनि अलिकति प्रस्ताइदिनु भन्नुभयो होइन। यसको विषयमा ठिकै भन्नुभयो, यो कुराहरू कहिलेकाहीँ भुलिन्छ होइन। अनि भुले पनि अर्कोचोटि तपाईँ हामी एक त भइसक्यो, यो कुराहरू नजानेको कुरा अर्थात् इच्छा लागेको कुरा अर्थात् आफूलाई खुल्दुली भएको कुराहरू तपाईँहरूले पक्कै पनि सोध्नुहोला आगामी दिनहरूमा, भलाकुसारी गर्नुपर्छ होइन। यो हामीले चाहिँ एक खालको यहाँ डाक्टर गोपाल गुरुङज्यू, महामानव डाक्टर गोपाल गुरुङज्यू होइन, र यहाँ हाम्रो एकजना महापुरुष महामानव सिद्धा बुद्धको पनि हामीले फोटो राखेका छौँ। कति साथीहरूले मंगोल नेसनल अर्गनाइजेसन चाहिँ लाग्यो भने चाहिँ लु बुद्ध मार्गी लाग्नै पर्ने रहेछ, यहाँ चाहिँ यो सङ्गठनमा लागिसकेपछि पक्कै पनि विधानमा पनि होम माने प्रेमे भन्दै लाग्नुपर्ने रहेछ भन्ने सोचाइ पनि होला। त्यो गलत हो सोचाइ, त्यसकारण प्रश्निनु पनि पर्छ। सिद्धा बुद्ध हाम्रो दाजुभाइ हो, हाम्रो पुर्खा हो, एक त यहाँको मूलवासी हो, मङ्गोलको छोरा हो। र उहाँले जुन हामीमाथि लादिएको एक खालको असमानता, विभेद, यो सम्पूर्ण कुराको क्रान्ति गर्नुभएको, समानता, भातृत्व, स्वतन्त्रताको लागि उहाँले क्रान्ति गर्नुभएको। र यो देशमा, यही देशमा, हाम्रै देशमा सिद्धा बुद्ध जन्मिँदा पनि किन ओझेल पर्यो भनेर चाहिँ यो सिद्धा बुद्ध संसारभरि चिनाउनको निमित्त पनि हामीले यो फोटो